पनि हेर्नु पर्थ्यो दाजु, हामी गएर। ल जानु उयो।
पनि हिजो यता अड्किनु भएको थियो अनि यहाँबाट छिर्नु भयो कि कसो गर्नुभयो तपाईँले?
हजुर हजुर, हामी चाहिँ अस्ति छिर्यौँ, जब हिजो चाहिँ वापस हुँदै थियौँ हामी लाचेनबाट चाहिँ लाचुङतर्फ जाँदाखेरि चाहिँ अचानक यस्तो भएको रहेछ है।
हजुर हजुर। अनि तपाईँहरूको गाडी अहिले कहाँ छ?
त्यही भएर चाहिँ हामी
टुरिस्टहरू सेफ हुनुहुन्छ?
एकदम टुरिस्टहरू चाहिँ एकदम सेफै छ है। हाम्रो गाडी चाहिँ अहिले लाचेनमै छ। हामी चाहिँ यहाँ जस्ट यहाँनिर जस्ट हेर्नको नाम हिजो अब एकदम बेलुका भएकोले गर्दाखेरि के कस्तो कति दिन जस्तो लाग्ने रहेछ भनेर थाहा भएन, त्यही भएर चाहिँ हेर्नु आएको। निकै दिन जस्तो लाग्ने रहेछ है, पर पनि कटआउट भएको छ है।
अनि तपाईँको के अपिल छ? केही अपिल छ?
म चाहिँ अब सरकारप्रति चाहिँ है यही अपिल गर्न चाहन्छु कि है हामीलाई अब टुरिस्टलाई हामीले है यहाँनिरबाट सिफ्ट गर्नुहोस् है, तपाईँहरूले जे जस्तो कस्तो उपाय लगाउनुहुन्छ है। त्यस पश्चात हाम्रो जति गाडीहरू है ड्राइभरहरू फँसिएका छन् उहाँहरूलाई पनि एकदम चाँडोभन्दा चाँडो है तपाईँले यो बाटो अब एकदमै टाइम लाग्ने रहेछ है। हामीले अहिले जब यहाँ स्पटमा आएर हेर्दाखेरि निकै टाइम लाग्ने रहेछ। तपाईँले अर्को बाटो जुन गुरुदोङमा लेक भएर है जुन लाचुङतर्फको बाटो छ है त्यो बाटो तपाईँले हामीलाई एकदम तपाईँको त्यो है पर्मिसन दिनुभयो भने चाहिँ एकदमै राम्रो हुनेछ। म यही अपिल गर्न चाहन्छु।
हो, अहिलेको मितिमा अलिअलि सिजन लागेको छ। सिजन सुरु नभइकन यसरी बाटोले हामीलाई धोका दिन थालेको छ। लगभग 50-60 भन्दा बेसी गाडीहरू यो जग्गामा अड्किएका छन् भने गुरुजी साथीहरूको यही अपिल छ, कृपया गरी टुरिस्टहरूलाई इभाकुएट गरे पश्चात उहाँहरूको गाडीलाई पनि इभाकुएट गरिदिया जाओस्। जुन गुरुडोङमरपट्टिबाट निक्लिने बाटो छ त्यसप्रति सरकारले नजर राखेर चाँडोभन्दा चाँडो उहाँहरूलाई पनि निकालिदिने विनम्र अनुरोध गर्नुभएको छ। र विशेष गरी यो जुन बाटो छ चुङथाङदेखि लाचेनसम्म अनि लाचेन भएर गुरुडोङमर जाने बाटो भएको कारणले गर्दाखेरि जति पनि पर्यटकहरू जानुभएको थियो र जति पनि चालक दाजुभाइ दिदीबहिनीहरू त्यो जग्गा टुरिस्ट लिएर जानुभएको थियो, लगभग 60 भन्दा बेसी गाडीहरू अहिलेको मितिमा उतै अड्किएको तपाईँहरूलाई जनाउँदछौँ। र जति पनि टुरिस्टहरू हुनुहुन्छ उहाँहरू एकदमै सेफ हुनुहुन्छ, उहाँहरू सुरक्षित हुनुहुन्छ, उहाँहरू एकदमै होटलमा खानापिना सम्पूर्ण कुराहरू यहाँको लाचेन जुम्सा अनि सम्पूर्ण लाचेनका होटल्सवालाहरू अनि ट्राभल एजेन्सी अनि चालक दाजुभाइ दिदीबहिनीहरूले भरपुर सहयोग गरेको पनि जनाउन चाहन्छौँ। सँगसँगै इन्डियन आर्मी अनि हाम्रो पुलिस कर्मीहरूले पनि सहयोग गरेको अनि टुरिज्म विभागले अनि हाम्रो मुख्यमन्त्रीले पनि लाचेनमा जुन भएको विषय छ यसलाई मध्यनजर राखेर चाँडोभन्दा चाँडो टुरिस्टहरूलाई इभाकुएट गर्न अनि जति गाडीहरू पनि अड्किएको छ अब उनीहरूलाई यो बाटो बनाउन समय लाग्ने भएको कारणले गर्दाखेरि सायद अर्को बाटो कुनै अल्टरनेटिभ बाटोबाट उहाँहरूलाई चाँडोभन्दा चाँडो निकाल्ने हामी विनम्र अनुरोध गर्दछौँ। र अहिलेको मितिमा हामीले यहाँ देखिरहेका छौँ सानो जुन टायरवाला जेसिबीले काम गर्दैछ र बिहारोलाई पनि हाम्रो अनुरोध छ कृपया गरी ठुलो मेसिन लगाएर चाँडोभन्दा चाँडो यो बाटोलाई क्लियर गरिदिने हाम्रो विनम्र अनुरोध छ। नमस्ते, उहाँ एकजना गुरुजी हुनुहुन्छ जो हिजो तपाईँ यही बाटो निक्लिनु भएको थियो,
हजुर हजुर, म यहीँबाट आएको थिएँ है। यहाँ एकदम माथिबाट यो भल पहिरो ढुङ्गाहरू पुरा बाक्लो र बुङबुङ गर्दै आउँदै थियो।
तपाईँहरू आउँदा कस्तो भएको थियो यहाँ?
यो चाहिँ हामीले सधैँ हिँड्ने गर्दा यो फल्सहरू हेरेर हिँड्ने गर्थ्यो। यो चाहिँ एकदम अचानकै एकदम भत्तै बढेर आयो। बढेर आउँदाखेरि चाहिँ हामी छिरेर देखाइसकेर बेलुका युटर्न भएर आउँदाखेरि चाहिँ हामीलाई यहाँ प्रब्लम भएको थियो।
तपाईँहरू चाहिँ यताबाट लाचेन छिर्नुभयो,
अन्त त्यसले फर्केर फेरि माथि त्यो होटलमै गयौँ, लाचेनै गयौँ।
तपाईँहरू अनि फेरि फर्केर कता जानुभयो? लाचेनै जानुभयो। अहिले तपाईँहरू लाचेनमै हुनुहुन्छ?
हजुर, लाचेनमै छौँ।
तपाईँको टुरिस्टहरू एकदम सेफ हुनुहुन्छ?
हजुर, एकदम सेफै छ। उहाँहरू मसँग 6 जना छ जोड्नु भएको है।
हजुर,
अन्त ठिकै नै छ अहिले सबै कुरो, उहाँहरू सेफै छ। उहाँहरूको लगेजहरू केही क्षति भएको छैन।
टुरिस्टहरूलाई चाहिँ गाडीहरूलाई त्यस्तो केही क्षति भएको छैन है। र अहिलेसम्म हामीले जानकारी प्राप्त अनुसार जति पनि टुरिस्टहरू लाचेनतर्फ जानुभएको थियो उहाँहरू सबैजना सेफ हुनुहुन्छ र जति गाडीहरू अनि चालक दाजुभाइ दिदीबहिनीहरू अनि सबैलाई सेफ भएको, तर यो जग्गामा चाहिँ चारवटा घर क्षतिग्रस्त भएको हामीले भिडियो मार्फत देखाइरहेका छौँ। र तपाईँहरू अब कहिले फर्किनुहुन्छ?
अब त्यस्तो पिक्चेसन त हामीलाई दिनुभएको छैन। अब हामीलाई माथि त्यो उयोहरू त इन्ट्रीहरू त गर्नु लाउनु भएको छ यहाँको पहाडी पुलिसहरूले है। अन्त हामीले उयोहरू गर्छौँ, त्यो गाडी नम्बरहरू दिएर सबै उयो दिएको छौँ। त्यहाँदेखि चाहिँ अब टुरिस्टहरूलाई चाहिँ अब यहाँबाट निकाल्ने, चाँडै निकाल्ने खालको बात गर्नु हुँदै थियो। अन्त अब हामीलाई चाहिँ यहाँ गाडी मात्रै पठाउनुहुन्छ होला। फेरि गोले साहबलाई म भन्नु चाहन्छु, अहिले बिग सिजन हो, अहिले हामी यस्तो प्रकारले हामी फसिरहेको छौँ। अब बिग सिजनमा अब हामीलाई यस्तो उयो भइरहेछ, तपाईँहरूकोबाट केही सहयोग हामीलाई पाउँछौँ भनेर एकदमै आशा राख्ने गरेको छौँ। तपाईँहरूलाई यसो याद गरिदिनुहोस्। अब हामी त।
होइन होइन, त्यसो होइन।
पनि हेर्नु पर्थ्यो दाजु, हामी गएर ल जानु उयो।
र अहिले देखिरहनु भएको छ उहाँहरूले आफ्नो घरको सामानहरू यो ट्रकद्वारा सारिरहनु भएको छ। यहाँनिर लगभग 4वटा घर क्षतिग्रस्त भएको खबर हामीले प्राप्त गरेका छौँ र यो ग्राउन्ड जिरोबाट रिपोर्ट तपाईहरुलाई जनाइरहेका छौँ। र अहिले भर्खर चुङथाङ नजदिक मुन्सीथाङदेखि अलिकति माथि यो जग्गामा बाटो भर्खर बन्द भएको छ। माथिबाट एकदमै खोल्सा यसरी बढेर आएको छ र धेरै गाडीहरू अहिले यतापट्टि पर्खिरहनु भएको छ, उहाँहरूले खोलिन्छ कि भनेर। के छ, खोल्ने चान्सेस छ? हजुर,
ग्रेपलाई फोन चाहिँ गर्दैछ।
देवलाई कसले गरेको फोन?
अहिले यहाँ यहीँकै लोकल दाजुहरूले गरेको
ए गर्नु भएको छ, आउँछ अरे।
अब चान्सेस चाहिँ छ भनेर चाहिँ हैरान त भोलि मात्रै होला नि त।
त्यही त पानी परिरहेछ है, यो खोल्सा नि बढेछ।
ल
यो जग्गालाई ठ्याक्कै के भन्छ?
पानी जग्गाको नाम त याद छैन
मुन्सीथाङकै छेउ हो नि है। तपाईँ टुरिस्ट लिएरै आउनुभएको होला, लाचुङ जानुभएको?
ल।
र विशेष गरी लाचुङ अनि ग्याङटोक फर्कने गाडीहरूको अहिले भर्खर यो मुन्सीथाङदेखि नजदिकमा यो जग्गामा अविरल वर्षाको कारणले गर्दाखेरि बाटो भर्खरै अवरुद्ध भएको छ। यो तपाईँहरूलाई लेटेस्ट अपडेट, जति पनि यो बाटोमा हुनुहुन्छ तपाईँहरूले समयमै आफ्नो डाइभर्सन लिनुहोला। र अहिले देखिरहनु भएको छ उहाँहरूले आफ्नो घरको सामानहरू यो ट्रकद्वारा सारिरहनु भएको छ। यहाँनिर लगभग 4वटा घर क्षतिग्रस्त भएको खबर हामीले प्राप्त गरेका छौँ र यो ग्राउन्ड जिरोबाट रिपोर्ट तपाईहरुलाई जनाइरहेका छौँ।